दर्शकवृन्द नमस्कार, तपाईलाई बिजनेस सेन्ट्रलमा स्वागत छ। विगत केही समयदेखि, विगत केही दिन अगाडिदेखि हामीले जीवन बिमाका विषयमा यहाँहरूलाई आवश्यक पर्ने विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। विशेषतः जीवन बिमासँग जोडिएका नियामक निकाय, जीवन बिमा सेवा प्रदायक संस्थाहरू जसलाई बिमक संस्था भनिन्छ र जीवन बिमासँग जोडिएका आम नेपाली नागरिकहरू जो आफूले बिमा गर्नुभएको छ उहाँहरूलाई बिमित भनिन्छ र यी तीन पक्षलाई सेवा पुर्याउने हिसाबले जोडिएका अर्को निकाय भनेको अभिकर्ताहरूको सञ्जाल हुन्छ, जो जीवन बिमालाई आफ्नो पेसा बनाएर कानुनी हक र अधिकारसँग जोडिएर बिमक र बिमितलाई सेवा दिने काम गर्नुहुन्छ। यी विषय हामीले उठान गर्दै आइरहेका छौँ र हामीलाई यी विभिन्न कार्यक्रमहरूमा हामीले सञ्जालमा पोस्ट गरेका कन्टेन्ट उप यहाँले पठाउनुभएका प्रतिक्रिया या कमेन्टलाई आधार मानेर हामीले विभिन्न विषयगत विज्ञहरूलाई स्टुडियोमा निम्त्याउने गरेका छौँ। र आज हामीले लामो समयसँग 2 दशकभन्दा बढी बिमालाई आफ्नो पेसा बनाएर बिमा पेसामा एमडीआरटी क्लबका सदस्य बन्नुभएका सिनियर बिमा अभिकर्ता यमकान्त न्यौपानेलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। यम सर, यहाँलाई स्वागत छ स्टुडियोमा।
धन्यवाद, नमस्कार।
आज तपाईँलाई बोलाउने अवसर पाइयो, यस अर्थमा तपाईँलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका हौँ कि हामीले केही समय अगाडिदेखि बिमाका सिरिजहरू निर्माण गरिरहेका छौँ, मैले अघि सुरुवातमा पनि भने, र त्यस उप बिमालाई आफ्नो पेसा बनाउनु हुने र बिमा गर्नुपर्छ भनेर रुचि राख्नुहुनेहरू धेरै बिमितहरूले आफ्ना जिज्ञासा राख्नु भएको छ।
हजुर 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 भन्नु हजुर हजुर
कोही नियामकलाई लक्षित जिज्ञासा छ, कोही बिमक संस्थाहरूप्रति लक्षित छ र कोही अनभिज्ञता जाहेर गरिराख्नु भएको छ। यी विषयमा उठेका प्रश्नहरू आज तपाईँलाई हामीले राख्दैछौँ, किनभने तपाईँको विज्ञताको आधारमा 2 दशक लामो तपाईँको बिमा अभिकर्ताको अनुभव र तपाईँ एमडीआरटी क्लबको सदस्य भएका नाताले पनि हामी यी प्रश्नहरू तपाईँलाई राख्दाखेरि तपाईँबाट आएका जवाफले यो बिमाको भ्रम र सत्यलाई चाहिँ अगाडि ल्याउन धेरै सजिलो होला भन्ने हाम्रो बुझाइ छ।
हजुर
समग्रमा अहिले नेपालमा बिमाको फिगरले के भन्छ भने 1 करोड 67 लाख बिमित छन् नेपालमा भन्ने तथ्याङ्क आएको छ।
हो।
अब यो तथ्याङ्कबाट प्रवेश गरौँ। यो तथ्याङ्क आफैमा वा हो कि औसत हो कि कम हो?
अब खास गरिकन भन्नुपर्दा म एउटा के अरे म क्लाइन्ट भएर चाहिँ म पहिला बिमित भएर नै म इन्सुरेन्स क्षेत्रमा छिरेको र साँच्चै भन्नुपर्दा जब म 1994मा इजरायलमा जाँदाखेरि तपाईँको त्यतिखेर राजदूत थिएन नेपालको लागि, उहाँ इजरायलमा राजदूत थिएन र चाहिँ उहाँ कन्सुलर हुनुहुन्थ्यो र उहाँले मसँग त्यहाँ गएको हप्ता 10 दिनपछि हामीसँग भेट भयो र उहाँले चाहिँ के भन्नुभयो भने मात्रै एउटा शब्द, Yamakanta, do you have a health insurance in Israel भन्नुभयो। I am sorry, I don't have any idea, even I don't have any idea मैले भनेपछि उहाँले के भन्नु, no, you should have, if you have any problem in health issue you have to have $1,000 if you have to visit the doctor भनेपछि so what I have to do भनेपछि उहाँ आफै अभिकर्ता हुनुहुँदो रहेछ, जुन कन्सुलर इजरायलमा उहाँ आफै अभिकर्ता,
इजरायलमा कुन कम्पनीमा हुनुहुन्थ्यो होला याद छ?
त्यो ह्यारियल भन्ने थियो त्यहाँको ठुलो कम्पनी ह्यारियल, र उहाँ चाहिँ अभिकर्ता तर उहाँ कन्सुलर नेपालको लागि, सरी इजरायलको लागि नेपाली चाहिँ कन्सुलर जो राजदूत थिएन।
ओके,
अनि त्यसपछि के गर्नुपर्छ त भनेर मैले सोधेपछि उहाँले चाहिँ just give your passport and $150, it is for cover for whole year, just health insurance.
गजब राम्रो स्टोरी रहेछ।
यो चाहिँ रिटर्न पाउने पैसा होइन फेरि। र म त्यहाँ 4 वर्ष बसेँ र प्रत्येक वर्ष मैले $150 तिरेँ र बिचमा मलाई कुकुरले पनि टोक्यो, कुकुरले टोक्दा मैले 1000 त्यहाँको पैसा पाएँ।
ए,
र त्यसपछि म पटक पटकमा रुगा खोकी होइन र चाहिँ तपाईँको ज्वरो आउने गर्दाखेरि हस्पिटल पनि जानु पऱ्यो, औषधि पनि खानु पऱ्यो र चाहिँ त्यसले कभरेज गर्यो र त्यहाँदेखि चाहिँ मलाई इन्सुरेन्स गर्नुपर्छ भन्ने मलाई लाग्यो है। र दोस्रो कुरो हजुरले सोध्नुभएको कुरो यति एकदम राम्रो लाग्यो मलाई, ठिक लाग्यो र सबैले यो बुझ्नुपर्छ भन्ने कुरा पनि छ। नेपालमा आएर मैले अहिलेसम्ममा 16वटा पोलिसी मैले आफै लिएको छु।
तपाईँको आफ्नो
हजुर, मेरो घर, मेरो दुईवटा छोरी मिसेस र मेरो चाहिँ घर 16वटा पोलिसी छन्।
तपाईँले कस्ता पोलिसी लिनु भएको छ? अब त्यहाँ पनि जाउँ,
हो, मैले नर्मली चाहिँ इन्डोमेन्ट लिएको छु र चाहिँ त्यसपछि सावधिक भनौँ, किनभने त्यतिखेर त 2003तिर त धेरै पैसा थिएन सर हामीसँग।
सावधिक भन्नु।
जब म वर्षमा 10,000 बचत गर्थेँ होइन, 5,000बाट सुरु गरेँ, त्यसपछि 10,000, त्यसपछि 20,000, 14,000, त्यसो गरी गरी अहिले मैले लगभग, मैले फेरि यो भन्न खोजेको होइन यति पैसा जम्मा गर्दो रहेछ भन्ने किन बारम्बार होइन, तर चाहिँ लगभग 8 लाख हामीले चाहिँ प्रिमियम यो वर्षमा सेभिङ गर्छौँ। मैले कसैलाई बुझाउने होइन, कसैलाई दिने होइन, यो सेभिङ गर्ने हो। तर कुनै संस्थामा सेभिङ गरियो ताकि लगभग 2 करोडको चाहिँ हामी के भयो त सेक्योर भइयो है। र त्यसले गर्दा मान्छेहरूलाई अझै पनि के छ भने यो चाहिँ अरूलाई फाइदा हुन्छ, अभिकर्तालाई फाइदा हुन्छ, कम्पनीलाई फाइदा हुन्छ, हामीलाई चाहिँ फाइदा हुन्न भनेको चाहिँ हाम्रो ग्राहकहरूले जुन भन्नुहुन्छ नि, यो चाहिँ सायद उहाँहरूले अलि नबुझेर पनि गर्नुभएको छ कि हो।
अघि बिमितको सङ्ख्यामै जाउँ अब।
विविधको सङ्ख्यामा जुन चाहिँ हाम्रो सरले भन्नुभयो सायद त्यो पनि हो, लगभग 50%, 3 करोड जनसङ्ख्याको आधारमा 50%भन्दा थोरै बढीले चाहिँ बिमा गरेका रहेछन्, हाम्रो चाहिँ आकलनमा त्यो देखियो।
हो
तर यथार्थमा मैले पोहोर एउटा रिपोर्ट हेरेको थिएँ, इन्सुरेन्स बुझेर, बिमा बुझेर र मेरो भविष्यको लागि चाहिन्छ भनेर गर्ने जम्मा 13-14% मात्रै छ। मैले यस्तो सरलाई मैले आँकडा देखाउँला हो कि होइन?
हो।
र अरूको बल बुद्धिमा, तर मलाई एउटा अमेरिकन एउटा चाहिँ फिलोसफी मास्टरले भन्नुभएको थियो, insurance is a enforcing business. So मैले तपाईँलाई गराउन खोजेँ भने एउटा मैले तपाईँलाई इन्फोर्सिङ लगाएर तपाईँलाई बिमा गराएँ, मैले तपाईँले अलिअलि बुझ्नु भएको छ, तर अब मैले फोर्स गरेँ भने तपाईँको पैसा बच्ने भयो र बिमालाई सेक्योर हुने भयो भन्ने कुरा भयो। अर्को कुरो मलाई केही पुऱ्याउनु छ, म एउटा टार्गेटमा पुग्नु छ, प्लिज गरिदिनुहोस् मेरो लागि गरिदिनुहोस्, तपाईँको लागि केही पनि मेरो लागि गरिदिनुहोस् भनेर तपाईँले गर्नुभयो। हो, त्यस्ता गर्ने बिमा चाहिँ टोटलमा कति छन् त? ओभर the 35% है, हजुर, प्रतिशतमा भन्दाखेरि हो कि त्यस
ए प्रतिशतमा भन्दा अब यसले देशलाई दिएको योगदानलाई हेर्ने हो भने 3.7% मात्रै देखिन्छ फेरि जिडिपीमा।
मात्रै देखिन्छ। हो, तर किन हो त भनेपछि मान्छेको त्योप्रति अवेरनेस छैन, त्योप्रति अवेरनेस नै छैन कि मलाई कसरी सर यो एउटा कुरा के भन्छु भने मैले तपाईँलाई भोलि बिहान दुर्घटना, ठुलो रोग र चाहिँ मृत्यु, यो कुरो कसैलाई पनि थाहा हुँदैन।
किन होला यति कम?
भोलि बिहान कसलाई के पर्छ भन्ने थाहै छैन। तर एउटा कसैलाई चाहिँ तपाईँको कुनै ठुलो रोग लाग्यो भने उसले चाहिँ के भन्छ भने पहिला चाहिँ बिमा गर्दैन र पछि चाहिँ आपत परेपछि ल माग्दै हिँड्छन् नि। कतिहरू चाहिँ सक्षम मान्छेहरू पनि त्यसो गर्छन्, पैसा हुँदा सेभिङ गर्दैन, तर चाहिँ पछि चाहिँ उनीहरूले माग्न हिँड्छन्, होइन र भन्नु चाहिँ मान्नु डोनेसनको लागि हिँड्छन् नि।
हजुर
हामीले त सुनेका छौँ, हजुर पनि सुन्नु भएको छ। भन्नुको मतलब के हो भने पहिला पहिला 2003 देखि कति वर्षसम्म यो सहर केन्द्रित मात्रै भयो सर, सहर केन्द्रित बढी भयो। त्यसपछि गाउँघरकालाई बिमाको बारेमा त्यति थाहै छैन र चाहिँ हामी के भयो त बढी चाहिँ तपाईँको सेल्समा त गइयो सर, तर उनीहरूलाई बुझाउन सकेनौँ, हामीले बुझाउन नसकेको एउटा कुरा। अर्को कुरा सरकारले पनि यसको बारेमा विज्ञापनहरू दिने अथवा सचेतना कार्यक्रम गरेको कहीँ पनि छैन। इभन the तपाईँको चाहिँ 8, 9, 10 अथवा 11, 12 मा पनि तपाईँको चाहिँ बिमाको बारेमा यसरी गर्नुपर्छ है भन्ने कुरा चाहिँ कोर्समा पनि राखिएन र अहिले पनि त्यसलाई उठान गरिएको छैन अझै पनि, हो कि?
हो
मैले त के भन्छु भने ब्याचलरलाई त कमसेकम चाहियो। अहिले मात्र के भयो सर भने +2 गरेकोलाई मात्रै अभिकर्ताको लाइसेन्स लिन पाउने भन्ने गरिदियो, यो एउटा एकदमै राम्रो।
हजुर।
यही कुरो भन्ने हो भने
म्यानेजमेन्टमा त बिमा विषय नै छ नि त,
छ नि, तर पनि मान्छेहरूलाई थाहै छैन सर अझै पनि। के भन्छन्, यति पैसा भए त म सेयर किन्छु, यति पैसा म सुन किन्छु, यति पैसा म जग्गा किन्छु भन्छन्। तर भोलि बिहान तपाईँको चाहिँ मैले अहिले बिमा गरेर गयो भने भोलि मलाई यो बेनिफिट हुन्छ, यो फाइदा हुन्छ भन्ने कुरा थाहा नपाएर बिमा गरेकाले पनि पैसा तिर्न जाँगर नगर्ने सर, पैसा भएर पनि है
खालि बचत र प्रतिफल मात्रै हेर्ने।
मात्रै खोज्ने, बचत खोज्ने, प्रतिफल खोज्ने। प्लिज मैले के भन्दा
यसको सोसल सेक्युरिटीको पार्ट ठुलो छ।
ठुलो छ, एकदमै ठुलो छ, तर मैले के भन्छु भने सबैलाई चाहिँ तपाईँकोलाई के भन्छु भने तपाईँहरूले फाइदा मात्रै खोज्नुहुन्छ भने टमाटर चाहिँ तपाईँको कालीमाटीमा गएर 50 रुपियाँको टमाटर किनेर 80 रुपियाँमा बेचेर 30 रुपियाँ फाइदा गरे जस्तो बिमा होइन। बिमालाई कहिले पनि फाइदा र नाफामा नलिनुहोस्, मात्रै जोखिममा भोलि बिहान मलाई यस्तो परिहाल्यो भने र त्यो आर्थिक सङ्कट मैले कसरी टार्ने भन्ने कुरो चाहिँ एउटा ब्याकअप हो। इन्सुरेन्स भनेको फाइनेन्सियल ब्याकअप
कति कति आम मानिसमा के छ भने यो एकदम त्रासको व्यापार हो पनि भन्छन् नि, हो र?
हो, एकदम हो सर। हजुरको चाहिँ यो क्वेसन चाहिँ एकदमै गजब लाग्यो मलाई। त्रास भनेको चाहिँ हामीले उनीहरूलाई चाहिँ जबरजस्ती, अलि जबरजस्ती, अलि पेलेर होइन चाहिँ हामीले उनीहरूलाई नबुझाइके त हो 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 एकदमै यो एकदमै एकदमै यो सही हो।
अघि यहाँले फोर्सफुल व्यापार हो भनेर भन्नुभयो, अमेरिकाको उदाहरण नै दिनुभयो,
त्यसले हामी त्यो हिसाबले गयौँ र त्यहाँ चाहिँ सरकारले चाहिँ निकायले चाहिँ तपाईँको अलि राम्रोसँग चाहिँ यसलाई शिक्षा दीक्षा दिन सकेन, जानेन, बिमा पुगेको छैन।
प्रचार प्रसार पुगेको छैन।
बिमा कम्पनीले पनि के त भनेपछि तपाईँको जानेको होस् नजानेको होस् एसएलसी पास गरेपछि उसलाई चाहिँ एजेन्ट बनाइदिइहाल्यो, बास सकिएको। त्यसो चाहिँ धेरै छ, हो कि भने चाहिँ धेरै धेरै धेरै। अहिले मात्रै +2 गरेकोलाई बल्ल अभिकर्ता बनाउने एउटा अभियान एकदमै राम्रो। यही कुरो बङ्गलादेश र चाहिँ श्रीलङ्कामा ब्याचलर पास गरेर 3 वर्षसम्म इन्टर्नसिप टाइपको काम गरेर अनि उसले सेल्समा ऊ तगडा बन्यो भने मात्र उसले लाइसेन्स पाउँछ, नभए पाउँदैन।
बिमा अवेरनेस त्यहाँ बढी छ।
बढी छ सर, त्यहाँ एकदमै बढी छ।
अब फेरि हाम्रो देशमा कतिपय अवस्थामा म्यान्डेटोरी छैन नि त हजुर, त्यसले गर्दा पनि अलिकति समस्या भयो होला।
छैन सर, एकदमै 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 हाम्रो के कुरामा तगडा छ सर, केही कुरामै तगडा छैन, खालि नराम्रो कुराको बढी चाहिन्छ। इन्सुरेन्सलाई त हामीले चाहिँ उही मरेपछि मात्रै पाउने भन्ने हो,
फेरि हामीलाई कन्टेन्ट पनि त्यस्तै हेर्न मन लाग्छ, हामी त्यस्तै नेगेटिभिटीतिर, टक्सिक त्यो विषयवस्तुतिर हाम्रो अटेन्सन बढी छ, त्यो पनि एउटा फरक चर्चाको विषय होला।
त्यस्तै हो, बढी छ हो।
अब अर्को एउटा विषयको गजबको कुरा गरौँ, जुन चाहिँ हामीले बनाएका कन्टेन्टमा धेरै प्रतिक्रियामा चाहिँ आएका कमेन्टहरूमा के भन्नुभएको छ भने, अघि हामीले त्रासको व्यवसाय त भन्यौँ, यो फोर्सफुल सेल्सको कुरा पनि गऱ्यौँ, त्यहाँ अर्को एउटा गजबको प्रश्न चाहिँ के छ भने, यो बिमा भनेको बिमक, उहाँहरूले अब बिमक त लेख्नु भएको छैन शब्दमा, यो बिमा कम्पनी र अभिकर्तालाई सबैभन्दा बढी फाइदा छ, बिमितलाई चाहिँ एकदम कम फाइदा छ।
आइ हजुर हजुर भन्यौँ भन्यौँ हजुर।
यो मैले त बिमा गरिहालेँ, अब मलाई घाटा नाफा के हुन्छ भनेर सोध्नु भएको छ धेरै जसो। तपाईँ एक्सपर्टको हिसाबले के भन्नुहुन्छ?
अब यस्तो छ तपाईँको, मैले पहिलो कुरो भने हो, बिमा कम्पनी नाफा र घाटा त किनभने उसले सेवा दिने हो, हामीले पनि चाहिँ कम्पनी र ग्राहकलाई हामी एउटा ब्रिजको रूपमा काम गर्ने हो सर है। हामीलाई फाइदा मात्रै हामीले गर्दै गर्दैनौँ। कुनै ग्राहकले मेरो मार्फत चाहिँ उहाँले पोलिसी लिनुभयो, उहाँले सुरक्षा किन्नुभयो, जस्तै पानी आउँदा मैले छाता किन्छु हो कि होइन, म दिनभरि छाता त बोक्छु नि सर, पानी नपरे पनि मैले छाता त घरमा लिएर जान्छु नि, हो कि ल भन्नुहोस्, रेनकोट बोकिन्छ होइन।
हो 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 हो, सुरक्षा हो,
हो त्यस्तै जस्तो कम्पनीले केही प्रतिशत मेरो लाइसेन्स रिन्यू गर्नको लागि भए पनि तपाईँको चाहिँ लिने मात्रै एउटा चाहिँ तपाईँको के भन्छ त्यसलाई चाहिँ तपाईँको एउटा एक खालको फी हो होइन, जुन हामीले तिर्छौँ नि सरकारलाई, मैले पनि तिर्छु वर्षमा, कानुनले गरेको व्यवसाय हो त्यो चाहिँ कसैले कसैलाई फाइदा र नाफाको कुरो होइन।
कानुनले गरेको व्यवस्था हो भनौँ न, व्यवस्था
उहाँले बिमा 79ले गरेको, उहाँले बिमा नकिने पनि कम्पनी त एकदम चलिरहन्छ, बुझ्नेले त गरिरहेछन् हो कि होइन।
बिमा ऐन 2079 ले गरिदिएको व्यवस्था। हजुर
हो भनेपछि चाहिँ कम्पनीलाई नाफा हुने नाफा नभए त बिजनेस हुँदै हुँदैन केहीमा पनि, हो कि सरलाई भन्नुहोस् त। र अर्को कुरो इन्सुरेन्स कम्पनी घाटामा जाने भनेको एकदमै न्यून हो, हो कि होइन। तर हामीले म्याक्सिमम् अब सर है सुन्नु सर, एकजना चाहिँ डेभिड भन्ने मान्छे नेपालमा आए कहीँबाट, उनले नेपालमा आएर इन्सुरेन्स गरेका थिए, ल मानौँ बाइचान्स आउँदाखेरि ट्राभल इन्सुरेन्स उनले गरे हो कि थोरै पैसा तिरेका थिए, तर कारणवश चिसो लाग्यो, हिउँ लाएर उनको मृत्यु भयो भने उनले ठुलो पैसा पाए।
हजुर
हो मृत्यु हुनु पर्दैन, मैले मृत्युको विज्ञापन गर्न छोडिदिएँ सर मैले अब है।
हजुर
मृत्यु भएपछि पैसा पाऊ, पैसा पाइन्छ भने बिमा गर्न नगर है, नगर, बाँच्नु जेल।
हजुर,
दुर्घटनाको कारणले अपाङ्ग भयो भने तिमीले के पाउँछौ, गरिनौ भने के पाउँछौ?
क्रिटिकल इलनेसको कुरा गर्नुभयो,
होइन सर, दुर्घटनाको कारणले अपाङ्ग भयो, जीवनभर अपाङ्ग भयो, एक्सिडेन्टल होइन सर, डेथ पनि होइन, डिजेबिलिटी एकदमै अर्काको सहाराबाट बाँच्नु पर्यो भने अवस्था के हुन्छ?
ए एक्सिडेन्टल डेथ भन्नु, हजुर, डिसेबल, हो
तपाईँसँग 15-20 लाख हुनसम्म तपाईँको परिवार श्रीमती छोराछोरीले हेर्छन् सर।
हजुर,
जब तपाईँसँग पैसा छोडिदियो सक्यो भने नि श्रीमती पनि पहिले जान्छ, हो कि ल सर? ल भन्नुहोस् सर, बाबुआमाले पनि हेर्दैन। म तपाईँलाई पिक्चर देखाइदिन्छु, मसँग यति पिक्चर छन्, मैले थुपारेर राखेको छु 2003देखि अहिलेसम्मका, को कसलाई के के भयो, कस्तो समस्या आयो भन्ने कुरो म तपाईँलाई नेक्स्ट टाइममा देखाइदिउँला है।
बिमासँग जोडिएको हाम्रो पारिवारिक घटनाक्रम
जोडिएको एकदमै हजुर घटनाका कुराहरू है। र चाहिँ कुनै छोरो विदेशमा जान्छ, ऊ अपाङ्ग भएर आउँछ, उसले पठाएका पैसा परिवारले मासे, मानव नियत त त्यस्तो होइन, व्यवहार पर्यो, विवाह पर्यो, छरछिमेकीलाई सहयोग गरे, विदेश जाँदालाई सहयोग गरे, कोही मान्छेहरूलाई छिमेकीलाई सहयोग गरे, बहिनीको भाइको अथवा चाहिँ भतिजोको विवाह भयो, खर्च गर्यो, ऊ आउँदा बिचरा उसको ब्याङ्कमा पैसा छैन। बाइचान्स ऊ नेपालमा आएर केही गर्दा गर्दै उसको अपाङ्ग भयो, ऊ अझै छ, व्हिलचेयरमै छ अथवा चाहिँ तपाईँको वाकर टेकेर हिँड्छ, ऊ अवस्था उसको नाजुक छ, तर उसँग पैसा छैन, मान्छेले परिवार हेला गरिसके। त्यो एउटा केस भयो सर। अर्को केस सिआई लायो। सिआई भनेको क्रिटिकल इलनेस, जुन चाहिँ तपाईँलाई इन्सुरेन्स किनेको 3 महिनापछि तपाईँको चाहिँ प्यारालाइसिस, तपाईँको क्यान्सर अथवा ब्रेन ट्युमर अथवा चाहिँ मुटु अथवा त्यसै सम्बन्धी चाहिँ 35वटा मध्ये कुनै पनि एउटा घातक रोग लाग्यो र चाहिँ डक्टरले तपाईँको परिभाषित गरिदियो त्यहाँ, यसलाई यो मध्ये यो लागेको छ भनेर भनिदियो भने उसले इन्सुरेन्स गरेको रकम के उसले एकैचोटि 50 लाख तिर्या त हुँदैन।
हो।
नेपालमा नेपालको सरकारले दिएको कानुन अनुसार चाहिँ 50 लाखसम्म मात्रै सिआई कभरेज गर्छ, 50 लाखसम्म
यस्तो कभरेजमा क्लेम दिनलाई बिमा कम्पनीहरूले चाहिँ कतिको सहजता अपनाइरहेका छन्? अब यहाँ त फेसिलिटेटर हुनुभयो नि त,
एकदमै सर हो। अब तपाईँले गर्छन् सर,
खुलेर सहयोग गर्छन्? तपाईँ व्यक्तिगत रूपमा गर्नु पऱ्यो भने सहयोग गर्नुहुन्छ?
एकदमै गर्छु सर, तर एउटा कुरामा गर्दिनँ है सर।
हजुर।
उसले सिग्नेचर गर्दा, एग्रिमेन्ट गर्दा त्योभन्दा पहिला यदि ऊ त्यस्तै खालको रोग लागेको छ, यदि ऊ चाहिँ तपाईँको ढाँट्यो मलाई, उसले पहिला मेडिकल गरिरहेको थियो, कतै उपचार गरिरहेको थियो, तर मलाई बिमा गरेँ म ठिक छु भनेर गर्यो उसले, तर 4 महिना नपुग्दै यानि कि 3 महिना नपुग्दै उसलाई चाहिँ देखियो र हस्पिटल गयो भने उसले क्लेम पाउँदैन।
हामीले यो विषयमा बिमा कानुनका विज्ञसँग तपाईँले अहिले उठाउनु भएकै सन्दर्भमा पनि प्रश्न गरेका छौँ। त्यो जवाफ पनि हामी हाम्रो कन्टेन्टमा हामी बनाएर फेरि पनि पोस्ट गर्छौँ।
हजुर हजुर,
र सँगसँगै यो बिमा अवेरनेसको कुरा गऱ्यौँ हामीले, विदेशको अवस्थाको कुरा गऱ्यौँ, हाम्रो छिमेकी देशको कुरा गऱ्यौँ, हामीले जिडिपीमा योगदानको कुरा गऱ्यौँ, होइन?
गऱ्यौँ गऱ्यौँ, हजुर,
अब तपाईँको चाहिँ घातक रोग लाग्यो भने के हुन्छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि अब अहिले यहाँले जोड्नु भएको पछिल्लो सन्दर्भमा पनि ढाँटेर जीवन बिमा करार गर्नु हुँदैन भन्ने लाग्छ।
हुँदैन,
अहिले हामीलाई यो औसत आइरहेका प्रतिक्रिया या कमेन्टहरू हेर्दाखेरि चाहिँ अर्को एउटा सबैभन्दा धेरै आएको प्रश्न, हुन त यहाँलाई सोध्नुहुन्छ या हुँदैन मलाई ठ्याक्कै त थाहा भएन, तर यहाँलाई पनि सोद्धा हुन्छ जस्तो लागेर मैले सोध्दैछु।
हजुर हजुर, भन्नुहोस्। हजुर
यदि बिमामा बिमितले पहिलो किस्ता तिरेर बिमा तिर्नु भएन, भुल्नुभयो, छोड्नुभयो, सक्नु भएन, what ever केही होला, त्यो अवस्थामा के गर्ने?
हजुर हजुर हजुर, ओके, धन्यवाद यो प्रश्नको लागि। म तपाईँलाई आम बिमितहरूलाई म फेरि के अनुरोध गर्छु भने तपाईँहरूले एक किस्ता तिर्नको लागि बिमा गर्ने होइन, प्लिज नगर्नुहोस् है। एटलिस्ट पनि तपाईँले 3 वर्षसम्म सरासर तिर्नुहोस्, अथवा एकल बिमा हो भने, एकपटक मात्र तिर्ने बिमा हो भने 3 वर्ष पुरा गरेपछि तपाईँले त्यसलाई लोन स्वरूप प्रयोग गर्न पाउनुहुन्छ अथवा त्यसलाई क्यान्सल गर्छु भन्ने पनि पाउनुहुन्छ। तर मेरो सल्लाहले क्यान्सल नगर्नुहोस्, धेरै घाटा हुन्छ।
धेरै घाटा हुन्छ।
ल मानव अब त्यो पनि म दिन्छु सर।
कति घाटा हुन्छ, कसरी घाटा हुन्छ, एउटा उदाहरणै दिनुहोस् न ल। हजुर
यदि एकल बिमा गरेको छ भने त अब त उहाँको आफ्नो विचार हो, जे गर्नु त 3 वर्षपछि गर्न पाइयो।
हजुर
तर सावधिक बिमा गर्नुभएको छ, उहाँले मानव 20 लाखको बिमा गर्नुभयो, लगभग 1 लाख पैसा बुझाउनुहुन्छ वर्षको, र उहाँले चाहिँ 20 वर्षको सम्म चाहिँ बिमाको एग्रिमेन्ट गर्नुभयो, सबै सुविधा लिनुभयो।
हजुर
के के लिनुभयो? सिआई पनि लिनुभयो, डब्लुओपी, टिपिडी पनि लिनुभयो, सबै। भन्नको मतलब दुर्घटना कारणले अपाङ्ग, दुर्घटना कारणले मृत्यु र दुर्घटना कारणले डब्लुओपी पैसा तिर्न नपर्ने प्रिमियम ओइभियर हुने, र चाहिँ कारणवश चाहिँ 35 वटा घातक रोग लाग्यो भने त्यसको पनि 20 लाखै पाउने भनेर जो सबै कभरेज गरेर बिमा गर्नुभएको छ।
हजुर ए हजुर
र उहाँले एक किस्त मात्र तिर्नुभयो र अर्को वर्षको जुन एउटा मोहलत हुन्छ, 25 के अरे 30 दिनको मोहलत हुन्छ, त्यो समय कटेपछि उहाँको बिमा हुँदैन अब, र उहाँले त्यो तिरेको पैसा पनि पाउनुहुन्न।
ए
तिरेको पैसा पाउनलाई उहाँले सरासर 3 वर्ष बुझाउनु पर्यो, सरासर 3 वर्ष 3 किस्ता बुझाउनु पर्यो र उहाँले लिनु परेछ, उहाँलाई लोन चाहियो, क्यान्सल गर्नु पर्यो भने 3 वर्ष पुरा भएको अथवा चौथो वर्षमा बल्ल उहाँले चाहिँ त्यो पैसा पाउनुहुन्छ। र मैले सल्लाह फेरि के दिन्छु भने क्यान्सल नगर्नुहोस्, बरु तपाईँलाई तिर्न सक्नु भएन भने तेस्रो वर्ष चौथो वर्षबाट उता त्यो पैसा त्यहीँ राख्नुहोस्, होइन? कमसेकम 3 वर्षसम्मको बोनस तपाईँको जम्मा हुन्छ त्यहाँ, त्यो 20 लाखको बोनस जम्मा हुन्छ र चाहिँ बाँकी उडाबाट उता तपाईँले चाहिँ जति बोनस र जो तपाईँको बुझाएको चाहिँ जति छ, जति मोहलतले भेट्छ त्यति तपाईँले 20 वर्षमा, त्यतिखेर पनि तपाईँलाई पैसा त चाहिन्छ नि सर, चाहिन्छ कि चाहिन्न ल भन्नुहोस् त?
चाहिन्छ।
हो, त्यतिखेर तपाईँले त्यो पैसा पाउनुहुन्छ। कारणवश त्योभन्दा अगाडि नै त्यो व्यक्तिको मृत्यु भयो भने उसको परिवारले जति पैसा छ उसले त्यो पाउँछ। तर 3 वर्ष नबित्दै उसको मृत्यु भयो, पैसा एक किस्ता मात्रै बुझाएको छ भने उसले केही पनि पाएन। त्यो कानुनमै लेखेको छ त, अनि त्यहाँबाट दिने कुरै त भएन त। त्यो कुरो मैले बुझाउँदैछु।
कानुनलाई हामीले परिपालना गर्ने
परिपालन गर्नु पर्यो, उल्लङ्घन गर्नु भएन। मैले बुझाउँछु भनेर गर्ने हो, बरु सानो गर्नुहोस् न, तपाईँले 3 लाख 4 लाखको कभरेज हुने गर्नुहोस्, वर्षमा 20-25 हजार बुझाउनुहोस्, 20-25 हजार त तपाईँको माग्नेले पनि सक्छ सर, मात्रै सक्ने मात्रै गर्नुहोस्।
भएन। आफ्नो क्षमताले सक्ने चाहिँ पोलिसी लिनु पर्यो भन्ने कुरा यहाँ।
हो, कसैको कर कापमा कसैको लागि गरिदिने होइन बिमा।
अघि यहाँले बिमा लोनको कुरा गर्नुभयो, यो प्रसङ्ग थोरै जोड्छु है।
हजुर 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 हजुर
अहिले जस्तो बिमामा ऋण लिनु पर्यो भने औसत ब्याज दर बिमा पोलिसी धितोमा 10% छ, हो नि, होइन?
हजुर छ, हो एकदमै हो सर, हो, मैले कतिचोटि ल्याएको छु।
यहाँ आफै बिमित पनि त हो नि, होइन? बिमा सहजकर्ता मात्र नै होइन नि त, होइन?
ए होइन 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 सर, हो
तपाईँ एउटा बिमा कम्पनीमा काम गर्नुहुन्छ, फरक त्यति हो, तपाईँ अलिक बढी यो विषयको तपाईँलाई ज्ञान छ।
हजुर हजुर त्यति, हजुर हजुर
अब व्यावहारिक रूपमा कुरा गर्दाखेरि अहिले ब्याङ्क तथा वित्तीय संस्थाको औसत ब्याजदर हाम्रो कामकाजी ऋणकै लागि लिनु पर्यो भने औसत ब्याजदर भनेको मुस्किलले 7% भएको अवस्थामा आफ्नो पोलिसी धितोको ब्याजदर चाहिँ 10% छ।
हजुर हजुर हजुर
यसको मतलब 3% ब्याजको अन्तर छ।
छ।
अब ती बिमा कम्पनीले या बिमा संस्थाले ती ऋणीलाई 7% ब्याजमा चाहिँ बिमा धितोमा चाहिँ ऋण दिनु पर्थ्यो कि 10% लिनुपर्ने म्यान्डेटरी व्यवस्था चाहिँ हाम्रो चाहिँ रेगुलेटरीले कायम राखेको हो? बुझाइदिनुहोस् न, तपाईँले बुझाउँदा धेरै सहज होला।
अब हस् ल, धन्यवाद। अर्को पनि राम्रो प्रश्न आयो। यो कुरो के हो भने सर, मैले ब्याङ्कबाट लिँदा सायद किस्ता त 10 सस्तो पर्थ्यो होला। ल मानौ सर, मैले 1.5 करोडको सम्पत्ति राखेर मैले त्यहाँ 30 लाख लोन ल्याएँ भने मेरो 80,000 खर्च भयो सर।
हजुर
सुरुमै 80,000 खर्च भयो, हो कि होइन?
हजुर
80,000 र बाँकी मैले महिनैपछि बुझाउनु पऱ्यो किस्ता ब्याङ्कलाई, पऱ्यो परेन?
हजुर पऱ्यो।
दोस्रो तेस्रो किस्ता त मैले बुझाउँला,
त्यस्ता प्रोसिडियर अप्ठ्यारो पनि हुन सक्ला, केही असहज पनि हुन सक्ला।
अप्ठ्यारो पनि हुन सक्ला अथवा चाहिँ
अहिले ब्याङ्कमा लिक्विडिटी धेरै भएकै कारणले ब्याङ्कले सहज वातावरण पनि बनाइदिएला, तर राष्ट्र ब्याङ्कको सुपरभिजन नियमनभित्र बस्नुपर्ने व्यवस्था फेरि ब्याङ्करलाई पनि छ है।
हो बनाइदिएला, एकदमै ठिक हो। ब्याङ्करलाई पनि छ सर, छ
तपाईँ हामी ऋणीलाई आफ्नै किसिमका प्रावधानहरू छन्।
प्रावधान छन् हो। अब मलाई ब्याङ्कबाट लोन लिँदाखेरिको कुरो म सरै सर्टमा भनिदिएँ है सर, सरलाई चाहिँ मैले 1.5 करोडको चाहिँ धितो राखेर मैले लोन लिएँ सर, 30, 40, 50 लाख जति मैले पाउनु पर्ने पाएँ।
हजुर
2-3 वर्षसम्म बुढाबुढीको छोराछोरीको सल्लाहले ऋण तिरियो, तर कारणवश कमाउने मान्छेको सिआई लाग्यो अथवा दुर्घटना कारणले अपाङ्ग भयो अथवा ऊ मृत्यु भयो सर। जुन मान्छे कमाउने हो नि, जो तिर्छु भनेर लोन ल्याएको थियो नि सर, मेरो नाममा जग्गा छ, छ कि छैन, मेरो छोराछोरीहरू बसिरहेको छन् मेरो घरमा, तर म कारणवश तल बसेँ, तल परेँ, मेरो मृत्यु भयो, मलाई सिआई लाग्यो सर, मेरो 1 करोडको खर्च भयो, म चाहिँ कारणवश चाहिँ तपाईँको अपाङ्ग भएर बसेँ भने मेरो घर लिलाममा जान्छ सर, मेरो छोरीछोरी बाटोमा जान्छन्। तर इन्सुरेन्सले त्यो गर्दैन। इन्सुरेन्सले के गर्छ, 10% चाहिँ ब्याज ल्याओस्, केही मतलब छैन मलाई,
सर, रियल सेल्सम्यान जस्तो सेल्स पर्सन जस्तो लाग्यो मलाई।
एकदम
त्यसै एमडिआरटी सदस्य चाहिँ तपाईँ हुनुभयो होइन रहेछ।
हो। अब इन्सुरेन्स
तपाईँ कपाल नहुनेलाई काइँयो बेच्ने भन्छन् नि होइन, तपाईँ त्यो क्षमता भएको व्यक्ति।
एक्ज्याक्टली हो,
अब मैले चाहिँ खास यो 3% को भार चाहिँ ऋण लिँदा किन पार्ने भन्ने सन्दर्भको चाहिँ जुन विषय उठान गरेको थिएँ, तपाईँले जोखिममा लगेर जोड दिनुभयो।
एकदम म विषयमा आइहालेँ, एकदमै म तपाईँलाई आइहालेँ है सर। अब तपाईँको आपत परेपछि लोन लिने हो है सर, यो आपत परेपछि लोन लिने हो, हो कि होइन? तपाईँको बिमा
त्यही जोखिम कभरेजकै लागि 3% बढी ब्याज तिर्ने त भने।
हो त, त्यही हो। तपाईँको त्यो पनि कम्पनीले आफ्नो मनमानी हो, एउटा दुइटाले 11 लिएका छन्, एउटा दुइटाले 12 पनि ल्याएको छन् है सर, है 10% मिनिमम हो।
ए अझ मैले कम भनेछु।
तपाईँले 10% छ कति कम्पनीमा त मलाई थाहा छ होइन,
ब्याङ्कको पनि कसैको 8 पनि होला, कसैको 6 पनि होला, 5 पनि होला।
कसैको 8 पनि होला, तर के अरे ब्याङ्कबाट लोन लिने दिने पनि तपाईँ राष्ट्र ब्याङ्कले निर्धारण गर्छ, कति कुराहरू दिएको छ, एउटा बाउन्ड्री त छ नि।
ठिक छ, छ छ छ
र त्यसमा पनि तपाईँको इन्सुरेन्स अथोरिटी बोर्डले पनि त तपाईँको बाउन्ड्री दिएको छ सर इन्सुरेन्स कम्पनीहरूलाई। त्यसै तैँले घटा तैँले बढा त भनेको छैन नि सर, मिनिमम 10% भन्दा तिमीहरूले चाहिँ कम्ती बनाउन पाउँदैनौ भनेको छ नि त अहिलेसम्म हो।
छैन।
त्यसले गर्दाखेरि हो हजुरहरू त्यो नेपाल बिमा प्राधिकरण त्यो भनेको भएर त्यहाँभन्दा घटेको छैन।
नेपाल बिमा प्राधिकरणले। हजुर
सायद यो वर्ष घट्ला, किनभने चाहिँ तपाईँको अहिले पैसाको ब्याङ्कमा त्यत्तिकै छेलोफालो बसिरहेछ हो कि ल भन्नुहोस् त, त्यत्तिकै बसेर लोन पनि गएको छैन, मान्छेले लिएका पनि छैनन्।
तपाईँले भनिहाल्नुभयो, अर्को प्रसङ्ग पनि जोडिदिन्छु।
ए हो,
अहिले जस्तो बिमाले बिमितलाई रिटर्न दिने भनेको बिमितबाट सङ्कलन गरेको पुँजीलाई कहीँ लगानी गरेर कमाएर दिने हो, चाहे त्यसको चाहिँ स्टक मार्केटमा लिस्टेड प्राइस बढाउनलाई होस्, अर्को पाटो त्यो पनि छ नि त।
एकदमै एकदमै हो, छ,
हामी कुन बिमा कम्पनीको सेयर किनेर कति कमाउने कतिमा बेच्ने भन्ने पनि छ नि त।
कमान छ,
त्यो स्टक मार्केटको पाटो एउटा छ।
छ,
त्यसको क्यापिटल, त्यो बिमा कम्पनीको क्यापिटल पुँजी या त्यो बिमा कम्पनीले लगानी गरेका ठाउँहरू र त्यो बिमा कम्पनीले नियमित रूपमा दिन सकेको बोनसका दर हेरेर पनि कतिपय बिमितले चाहिँ आफ्नो एउटा निर्णय लिन सक्नुहुन्छ।
सक्नुहुन्छ, छँदैछ
यो एउटा पाटो छँदैछ। र यद्यपि हामीलाई आएको औसत प्रश्नमै यहीँ यसमै ल्याएर जोड दिने हो भने बेस्ट कम्पनी चाहिँ कुन हो, हामी कुनमा बिमा गर्ने भनेर चाहिँ सोच्नुहुन्छ।
हजुर।
यसको पनि तपाईँ एउटा विज्ञको हिसाबले जवाफ दिनुहोस् न।
ल हस् सर, धन्यवाद। हामी खास चाहिँ यो हजुरको जुन एउटा स्टुडियो छ, जुन एउटा सेवा दिनुभएको छ हजुरले, यो जनमुखी जो सबै व्यक्तिहरूलाई, चाहे अभिकर्ता, चाहे कम्पनीका चाहिँ मालिकहरू हुन्, चाहे चाहिँ तपाईँको बिमितहरू हुन्, सबैलाई तपाईँले एउटा चाहिँ मात्रै सत्य के हो भने तपाईँले बिमा सम्बन्धी सूचना दिने हो।
हजुर हजुर
र चाहिँ कुनै कम्पनी राम्रो छ, कुनै कम्पनी राम्रो छैन भनेर दिन्छ होइन।
हजुर
र मैले यो कम्पनी र कम्पनी भन्दिनँ, मैले भन्छु के भने तपाईँको सुरक्षाको लागि तपाईँले बिमा गर्ने हो, सुरक्षाको लागि तपाईँले लगानी गर्ने हो। मैले अहिले के भन्दैछु भने तपाईँले यति लगानी गर्नुहोस्, तपाईँले यो यो सुविधा पाउनुहुन्छ भनिदिन्छु मैले अहिले।
ओके,
मैले बिमा गर्नुहोस् पनि मैले भन्दिनँ, किनभने बिमा भन्ने शब्द हो सर, समुद्र पनि शब्द हो किन हो। समुद्रमा तपाईँको ठुल्ठुला खोला गङ्गाजी पनि गएका छन्, तपाईँको भल भगर पनि गएका छन्। बिमा भनेको समुद्र हो र तपाईँले बिमामा लगानी गर्ने हो। लगानी गर्दाखेरि तपाईँले के के सुविधा पाउनुहुन्छ र कुन कुन सुविधा पाउनुहुन्छ, के भयो भने के हुन्छ भन्ने कुरा हजुरले अध्ययन गर्नुपर्छ। यदि हजुरले अध्ययन गर्नुभएको छैन, राम्रोसँग बुझ्नु भएको छैन, म कसैको करकापमा गएर मैले बिमा गरेँ भन्नुहुन्छ भने तपाईँले फेरि एकचोटि फेरि बुझ्नुहोस्। यो हाम्रो चाहिँ अरूलाई सावधान गराउने अवेरनेस कार्यक्रम जस्तो लाग्यो मलाई यो हाम्रो चाहिँ हजुरले भन्दाखेरि हो कि होइन।
हजुर हो,
त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई अब हेर्नुपर्ने कुरो के हो त भने तपाईँले क्रिटिकल इलनेस भनेको घातक रोग, ठुलो रोग, लाग्दा मैले कति पाउँछु, के के पाउँछु र कतिवटा रोग छ। एउटा दुर्घटनाको कारणले अपाङ्ग हुँदा मैले के के पाउँछु, कति पाउँछु। अपाङ्ग पनि 2-3 खालको छ सर।
हो,
मैले चाहिँ तपाईँको कुनै गाडीबाट मोटरसाइकलबाट चिप्रेर लड्यो, हात सात भाँचियो, 3-4 महिनामा सन्चो भए त्यसलाई अपाङ्ग भनिन्न होइन, उपचार गरियो, सन्चो, फेरि काममा फर्कियो।
हजुर।
अपाङ्ग भनेको के हो? दुर्घटनाबाट अपाङ्ग भनेको के हो भने अर्काको सहारामा सधैँभरि बाँच्ने र व्हिलचेयर अथवा बेड रेस्ट, त्यस्तोलाई मात्र अपाङ्ग भनिन्छ। त्यस्तो अवस्थामा कम्पनीले कति दिन्छ, के दिन्छ, त्यो एउटा भयो। मृत्युपछिको कुरा त सबैले दिन्छन्। मृत्युपछिको कुरा त सर हजुरले अरबौँ कमाएको सम्पत्ति पनि छोडेर जाने हो किन? तर फरक के छ, यो सब
तर बिमाले त होल लाइफ कभरेज जस्ता प्लान पनि ल्याए, पोलिसी पनि ल्याए नि त।
लिएको छ सर, एकदमै एकदमै। तपाईँले 15 वर्षको बिमा गर्नुभयो, मैले गरेको छु सर त्यो होल लाइफ प्लान।
हजुर,
मैले 15 वर्षको बिमा गरेको छु। 15 वर्षमा मैले मेरो चाहिँ प्रिमियम तिर्छु मैले होइन, र 15 वर्षमा मैले चाहिँ त्यो जस्तै 35, 40, 50 लाखको बिमा गरेको छु, त्यो र बोनस मैले एकमुष्ट मैले पाएँ, जीवित हुँदै मैले पाएँ होइन। त्यसपछि मेरो एकचोटि म भगवान्सँग मिल्न त जान्छु नि सर, म जो पनि जान्छ हो।
जो पनि जान्छ। हो।
त्यतिखेर फेरि परिवारलाई मेरो तलमाथि हुँदाखेरिको उनीहरूले चाहिएको खर्च, लागेको खर्च बढ्छ, उनीहरूलाई बाँकी आश्रितहरूलाई सहयोगको लागि चाहिँ फेरि कम्पनीले फेरि पैसा दिन्छ। तर मैले सम्पत्ति छोडेर गएँ सर, सम्पत्तिले के दिँदैन सर तुरुन्तै। मलाई आपत परेर मैले घर बेच्न मिल्छ र सर? मिल्दैन, हो कि? मैले कमाएको सम्पत्ति बेच्न मिल्दैन, मैले गहना पनि तुरुन्तै बेच्दिनँ। तर त्यो के हो, क्यास भयो सर, तत्कालै चाहिँ उसले प्रयोग गर्न पायो। त्यसको लागि लाइफ इन्सुरेन्स भनेको आजीवन बिमा त्यसलाई भनिन्छ।
नेपालमा अभिकर्ताको सङ्ख्या कति होला हजुरलाई के अनुमान छ सर?
हो सर, यो त चाहिँ तपाईँको लगभग चाहिँ छन् सर हो। अब यो एक्ज्याक्टली मैले भनिनँ सर, मैले रेकर्ड लिउँला, म तपाईँलाई भनौँला सर, अरूतिर मैले पाउँछु त्यो है। अब 1 लाखभन्दा बढी नै हुनुहुन्छ होइन।
हजुर हजुर, विभिन्न कम्पनीका गरेर।
14 विभिन्न कम्पनीमा गएर 14वटा लाइफ इन्सुरेन्स कम्पनीले 1 लाखभन्दा बढीलाई स्वतन्त्र फ्रिलान्सर काम गर भनेर एउटा लाइसेन्स दिएको छ। जुन व्यक्तिहरू चाहिँ ले चाहिँ आफ्नो आफ्नो तरिका, आफ्नो आफ्नो ढाँचाले चाहिँ बिमालाई चाहिँ सेल्सको रूपमा उहाँहरूले चाहिँ आफ्नो पेसालाई अँगाल्नु भएको छ, हो कि?
र अब यही प्रश्नमै जोड्छु है, बिमा अभिकर्ताको अधिकांश कमेन्ट या प्रतिक्रियामा चाहिँ कस्तो छ भने, हो उहाँ अभिकर्ता भएपछि उहाँले अध्ययन गर्नुभएको छ, सेल्स गर्नलाई पहिला आफूले बुझ्नुपर्छ होइन, आफ्नो वस्तु सेवाको चाहिँ बारेमा पर्याप्त जानकारी चाहिँ हासिल नगरिकन त्यसलाई चाहिँ सेवा प्रवाह गर्न सकिँदैन या त्यसलाई बिक्री गर्न सकिँदैन सेल्सको भाषामा अभिकर्तालाई पनि।
हजुर सर भन्नुहोस्। बुझ्नु पर्यो एकदमै, हो। सकिँदैन सकिँदैन, हो हो हो,
अधिकांश कमेन्टमा के छ भने उहाँले फलानु insurance company is the best, फलानु कम्पनीमा गर्नुहोस्, गर्नु पऱ्यो भने मलाई सम्पर्क गर्नुहोस्, यो कम्पनी ठिक छ।
best, okay,
अब उहाँहरूलाई थाहा भएर पनि यसो सामान्य नलेज मात्रै सेयर गर्नुभएको हो, यसो सामान्य इन्फर्मेसन दिनुभएको हो, थाहा भएन।
हो, भएन
अब हामीले ठ्याक्कै यसरी नै भनेर मनोविज्ञान नै रिड गर्ने त कुरा भएन, तैपनि हामीलाई यो प्रतिक्रिया भनेको ठुलो फिडब्याक हो भन्ने मलाई लाग्छ।
भएन सर।
त्यसकै आधारमा अहिले हामी यहाँ कुरा गरिरहेका छौँ हजुरसँग, हामीले कानुनका विज्ञसँग कुरा गऱ्यौँ, कुनै दिन हामी बिमक या रेगुलेटरीसँग पनि यिनै प्रतिक्रियाकै प्रश्न तेर्स्याउने हो, त्यसले हामीलाई थप अगाडि बढ्न सजिलो हुन्छ भन्ने मैले बुझ्दछु है, मलाई त्यस्तो लागेको छ।
हजुर हजुर हजुर, एकदमै एकदमै
उहाँले बुझेर थोरै लेख्नुभयो या नबुझेर थोरै लेख्नुभयो, किन मेरो यो कम्पनीमा मात्रै गर्नुहोस् भनेर चाहिँ किन लेख्नुभयो होला? अब मनोविज्ञानको कुरा गरौँ, किनभने तपाईँले विदेश गएर त बिमा बुझाउने कोही विदेशीको मनोविज्ञानले तपाईँ प्रेरित भएर यो पेसामा आयो भन्नुभयो, ठोकियो भन्नुभयो, तपाईँ युरोप गर्नुभयो होइन, त्यत्रो अनुभव गर्नुभयो, आउनुभयो, फरक पेसा अँगाल्नुभयो, बिमामा यत्रो वर्षदेखि तपाईँ लाग्नुभयो भने अब मनोविज्ञानको हिसाबले भन्दा किन फलानु कम्पनी ठिक मात्रै लेख्नुभयो होला, के रिटर्न गर्न सकिँदैन यो प्लेटफर्मबाट भन्ने लागेर थोरै लेख्नुभयो होला?
एकदम हो, एकदम, हजुर हजुर। ओ अब हजुरको कुरो एकदमै यो क्वेसन चाहिँ एकदमै गहकिलो र धन्यवाद प्रश्नको लागि। जब म सर सुरुमा 2003-04 तिर म सर सुरुवातीमा थिएँ नि सर, म त्यतिखेर पनि कसैले मेरो बिमा मैबाट गरिदिए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो है सर। अरू कम्पनीभन्दा यही कम्पनी ठिक छ भन्ने मलाई लाग्थ्यो, किन म त्यहीँ छु।
स्वाभाविक हो,
तर अहिले
आफ्नोलाई नराम्रो अरू कम्पनीलाई राम्रो भनेर रिस पनि उठ्थ्यो होला, एउटा उमेरको कुरा पनि हुन्छ, अनुभवको कुरा पनि हुन्छ।
रुस उठ्थ्यो होला सर, हो उमेरको उहाँ पैसाको कुरो सर। कसैले चाहिँ त्यतिखेर हेर्नु थियो 5000 गरे पनि 1000 आउँथ्यो भन्ने कुरो हुन्थ्यो कि सर, त्यतिखेर समस्या त्यही थियो नि, हो कि ल भन त।
हो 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 हो,
अब अहिले मलाई त्यो लाग्दैन है सर। तपाईँले बिमा चाहिँ गर्नुहोस्, जहाँ गरे पनि गर्नुहोस्, तर बुझेर गर्नुहोस्। के बुझ्ने त भने चाहिँ मैले यति पैसा बुझाउँदा बुझाउँदा मैले के पाउँछु, म जीवित हुँदा मेरो अवस्था यो हुँदा मैले के पाउँछु, र चाहिँ तलमाथि पऱ्यो भने मेरो परिवारले के पाउँछन्। तर हो होइन, यो मृत्युपछिको कुरो छोडिदिउँ न, म जीवित हुँदा मैले के के पाउँछु त भनेर तपाईँले बुझ्नु पऱ्यो एउटा कुरा। अर्को कुरो तपाईँ चाहिँ अभिकर्ताको कुरा गर्नुभयो नि सर, जुन अभिकर्ता मेरो छिमेकीलाई मैले भने बाबु तिमी +2 पास गरेको छौ छु, तिमी यसो गर, लाइसेन्स ल्याऊ, दुई चार तिम्रो घर परिवारको बिमा गराऊ, तिम्रो आम्दानी आउँछ बाबु, मबाट गर्नुभन्दा पनि तिमी आफै बुझेर गर, मैले सिकाइदिन्छु भनेर मैले कसैलाई रेकमेन्ड गरेँ भने होइन, भन्यो भने एकदम स्मार्ट जब हो, एकदमै गर भन्दाखेरि उसले के गर्छ त भनेपछि मसँग एक दिन दुई दिन आउँछ र चाहिँ उसले आफ्नो परिवारको गराउँछ हो।
साह्रै राम्रो नि, आत्मनिर्भर पेसा, स्मार्ट जब हो नि यो त संसारमै।
अनि उसलाई के लाग्छ सर, सरले त हो गरे त पैसा त आउँदो रहेछ भन्न चाहिँ उसले त्यहाँ लेख्न थाल्यो, किन अरू बाहिर मान्छेको ऊ जान सकेन हो कि अरूलाई भन्न उसले चाहिँ भन्ने उसको वातावरण छैन सर। इन्सुरेन्समा एक दुई महिना गर्दैमा भर्ना हुँदा बित्तिकै लाइसेन्स लिँदा बित्तिकै ऊ अभिकर्ता मात्रै भयो कि सर, उसलाई सेल्स टेक्निक आइडिया नै छैन र के के सुविधा पाइन्छ भने त्यो पनि थाहै छैन। तपाईँले म ग्यारेन्टी भन्छु नि सर, चाहियो नि मान्छेलाई हो।
कन्सिस्टेन्सी त चाहियो नि काममा।
अहिले एमडिआरटीको कुरा गर्नु भने सरले म एमडिआर हो त, म त एमडिआरटी त तपाईँको चाहिँ तपाईँको 22मा म एमडिआरटी भएको हो, एबिसी कम्पनीमा भएँ म।
तपाईँले त अभिकर्तालाई नि पढाउने हो नि त।
अहिले कम्पनीको नाम कुनै पनि मैले भनिनँ यहाँ होइन सर।
हजुर
ल भन्नु त, म तिखारिएर निखारिएर बल्ल म एमडिआरटी भएको, म एमडिआरटी हुनु नै थियो भनेर अनि म भएँ र चाहिँ म सर्टिफाइड एमडिआरटी हो सर।
हजुर।
म तपाईँको त्यसको दर्ता गर्नलाई अमेरिकामा दर्ता गर्नलाई मात्रै मैले 82,000 तिरेको छु 2023मा। त्यो रजिस्टर नगरेसम्म तपाईँको त्यो एमडिआरटीको नम्बर आउँदैन
सामान्य अभिकर्ता पैसा तिर्ने बित्तिकै एमडिआरटी लिन सकिन्छ र सदस्य हुन सकिन्छ र?
हो। अब तपाईँले यो वर्षको लागि 2026को डिसेम्बरसम्ममा हजुर एमडिआरटी बन्नुहुन्छ, हजुर मसँग अभिकर्ता बन्नुभयो ल मानौ है इक्जाम्पलको लागि उहाँ एबिसी बन्नुभयो, तपाईँसँग पैसा पनि छ, तपाईँ आफ्नो परिवारको लागि भन्न सक्नुभयो, तपाईँले अस्ट्रेलिया, युएसए, क्यानाडा अथवा बाहिरको जो गर्न मिल्ने छ है, फेरि अनैतिक कामलाई त हामीले गर्न मिल्दैन हो।
हजुर
नेपालका भित्र चाहिँ म गराइदिन्छु एमडिआरटी बन्नुभयो, तपाईँ बन्न त बन्नुभयो सर, पैसाले त बन्नुभयो तपाईँ, तर राम्रोसँग बुझ्नु भएको छैन होइन।
हजुर हजुर
एउटा लगानी गरेर एमडिआरटीको एउटा चाहिँ तपाईँको लोगो त पाउनुभयो, बटन त पाउनुभयो, तर चाहिँ हुने लेभलमा तपाईँ पुग्नु भएन, किनभने तपाईँको सेल्समा, तपाईँको मोटिभेसनमा तपाईँको कम्ती त केही पनि देखिन्छ हो कि त भन्नु त।
हजुर।
मैले के आग्रह गर्छु भने बुझेर अनि बल्ल सेल्समा पोख्त भएर बल्ल एमडिआरटी बनेकोलाई बल्ल तपाईँलाई एउटा चाहिँ मान्यता पनि हुन्छ, शैली पनि हुन्छ, बुझ्यो पनि हुन्छ। तपाईँले चाहिँ हो एक्ज्याक्टली तपाईँको हो त, लगानी गर न, पढेरै पास हुनु पऱ्यो हो, त्यस्तो चाहिँ हो।
चिट चोरेर पास गरे जस्तो हुनु भएन होइन, पढेरै पास हुनु पर्यो।
अब तपाईँको चाहिँ अभिकर्ता भनेको एउटा भर्खर भर्ना भएको अभिकर्ता भयो, उसले बिचरा बुझेको छैन, उसले त्यही लेख्यो, उसको हैसियत जे छ त्यही गर्ने हो नि त, चली पनि होइन र सर। अनि अर्को चाहिँ म अलिअलि लाग्नु पर्ला पार्ट टाइममा भन्यो, मेरोमा गरिदिनुहोस् न म छु भनेर भन्यो। कसरी चाहिँ संवादको हिसाबले मात्रै गर्यो सर, तपाईँको कसरी केही कुरा मोहित पार्यो, कसैलाई लन्च सन्च डिनर अथवा रोक्सी खाएर पनि गरिदियो होला कसैले, होइन सर, भन्न त पाइयो नि हो। त्यसले गर्दाखेरि चाहिँ मेरोमा गरिदियो हुन्थ्यो भनेर राखेर पनि पाइएन, त्यो गर्नै भएन सर त्यो, हो कि होइन हो।
गलत नियत राखेर करार गर्नु पाइएन। हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामी अभिकर्ता हुनलाई पनि तपाईँको अझै पनि उमेर चाहिँ तपाईँ +2 त गऱ्यो, 18 वर्षमा उसले +2 गर्छ सर, 19 वर्षमा 20 वर्ष होइन, ऊ मान्छेलाई तपाईँको चाहिँ अभिकर्ता बनाएर फलदायी हुँदैन, एउटा उमेर तोकिदिनु पऱ्यो अब।
अब मलाई आएको प्रश्न सरलाई सेयर गर्छु।
हजुर सर भन्नुहोस्।
दुईजनाले यस्तो प्रश्न गर्नुभयो कि मलाई खुसी नै लाग्यो।
हजुर एकदम एकदम हो, हेरेर हो
कम्तीमा मलाई सम्झेर, मलाई हेरेर या हामीलाई हेरेर, पुरै हेरेर नै उहाँले कमेन्ट लेख्नुभयो, उहाँप्रति आभार व्यक्त गरौँ।
कमेन्ट गर्नु, हजुर हो, हजुर हजुर
अब मैले यो दारी पालेको भएर होला, हाम्रो दारी जुङ्गा पालेको दाइले भन्दा यो बिमाको बारेमा म धेरै बुझाइदिन्छु, धेरै राम्रो।
एकदमै एकदमै हो त, हो
म उहाँप्रति एकदम कृतज्ञ छु, आभारी छु। किनभने सचेतना, अवेरनेस या एडभोकेसी भनेको जति सकिन्छ सबैको तहबाट गर्दा धेरै राम्रो हो।
गर्ने एकदमै राम्रो हो, होइन ठिक,
म पनि कुनै विज्ञ होइन, अनि मैले त्यो अहमता देखाउँदा पनि देखाउँदिनँ, मतलब यस्ता प्रश्न आउँदो रहेछन् भन्ने कुरामा।
ओके ठिक छ,
अनि अर्को एकजनाले चाहिँ के भन्नुभयो भने, मैले चाहिँ अधिकांश आएको कमेन्टलाई मैले भ्याएसम्म प्रतिक्रियाको लागि धन्यवाद भनेर लेखेको थिएँ।
हजुर हजुर हजुर
अनि हामीले खोजेको प्रश्नको जवाफ एउटा छ, तपाईँ त्यही प्रतिक्रियाको लागि धन्यवाद मात्र लेख्नुहुन्छ होइन।
भन्नुहुन्छ,
अनि तपाईँ भन्नुहुन्छ फेरि उहाँले बडो मिठो बडो मेहनत गरेर लेख्नु भएको छ, मेहनतलाई त तारिफ पनि गरौँ न होइन, मेहनत गरेर लेख्नु भएको छ।
गर्नु पऱ्यो एकदमै हो,
तपाईँले भन्नुभयो आज कुनै बिमा कम्पनीले दिएको प्रतिफल मानव कसैको बोनस दर 65 छ, 70 छ प्रति वर्ष, या 80 85 नै छ, या 50-60 कुनै एउटा निश्चित प्रतिशत बोनस दर छ, बोनसका आधारमा प्रतिफल पाउने हो बिमितले।
हो,
अनि बोनस दिने क्षमताका आधारमा स्टक प्राइसको तलमाथि हुने हो, उहाँको आशय त्यो छ।
हजुर हजुर हुने भयो, आशा त्यो, हजुर
तर तपाईँ यही कम्पनी बेस्ट छ भनेर चाहिँ तपाईँ रेकमेन्ड गर्न सक्नुहुन्न भनेर उहाँले मलाई प्रतिक्रिया दिनुभयो। अब तपाईँ र हामीलाई अहिले यहाँ यही सेयर गर्दाखेरि पनि के कम्पनी आज ठिक भएका कम्पनी, म यही प्रश्न तपाईँबाट किन जवाब खोजिरहेको छु भने, आज ठिक भएको बोनस एउटा मानव कुनै एउटा कम्पनीले आज 70 रुपियाँ प्रति हजार प्रति वर्ष बोनस दिने क्षमता राख्दछ भने अथवा त्यसैको तुलनामा अर्को कुनै कम्पनीले आज 20 रुपियाँ 25 रुपियाँ पनि प्रति वर्ष प्रति हजारमा बोनस चाहिँ दिन सक्ने अवस्थामा छैन भने भोलि त्यो 70 65 70 भएको कम्पनी 25-30 मा आउन सक्ने, 25-30 मा भएको कम्पनी 65-70 मा पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ कि रहँदैन?
हजुर रहन्छ, एकदमै रहन्छ सर, एकदम एकदम रहन्छ सर।
म तपाईँबाट यो जवाफ खोजिरहेको।
तपाईँको 20-25 वर्ष अगाडि एकजनाले एकदमै राम्रोसँग ह्यान्डराइटिङ लेख्नुभयो, उहाँलाई एकदमै मान्थे मान्छेहरूले, सुन्नुहोस् है सर, 15-20 वर्ष अगाडि एकदम राम्रो छापा लेख्नुहुन्थ्यो उहाँले, होइन, एकदम राम्रोसँग पढाउनुहुन्थ्यो।
हजुर हजुर
तर अहिले आएर जसले कम्प्युटरमा टाइपिङ गर्छ उहाँलाई मानिन्छ नि, उहाँको त हो, उहाँको ठिक छ, हामीले उहाँलाई अवमूल्यन गर्न खोजेको होइन, तर अहिले जसले कम्प्युटरबाट चाहिँ बढी चाहिँ काम गर्छ हामीले उसलाई मान्छौँ नि, किनभने अहिले त्यो चाहिएको छ।
हजुर हजुर
भन्नुको मतलब त्यतिखेर पुराना कम्पनीहरूसँग बोनस थियो होला, हाई छ होला सायद, तर अहिले नयाँ कम्पनीहरूले सुविधा बढी लिएर आए।
हजुर ए
मलाई चाहिने सुविधाहरू पनि थियो नि त सर। मैले बचत त मैले सहकारीमा गरेको छु, ऐँचो पैँचो हाम्रो चाहिँ टोल छ, अनि त्यसपछि मैले ब्याङ्कमा फिक्स पनि राख्न सकेँ, हो
हो, हामीले लिएका सबै पोलिसीमा सबै किसिमका सुविधा नहुन सक्छन्।
नहुन सक्छ नि सर। हो क्या, मैले ब्याङ्कमा 10 लाख राखेँ सर, मैले 6 महिनासम्म होइन 1 वर्षसम्म राखेँ, तर त्यो बिचमा म तलमाथि भइदियो भए, अपाङ्गै भइदिएको भए राखेको पैसा मात्रै मैले झिकेर सक्ने हो सर, ब्याङ्कले मलाई केही बिल दिन्न।
हजुर, बाँकी केही छैन।
हो, ब्याङ्क भनेको तपाईँको घरमा राख्नु जुन पैसा छ त्यो पैसा लगाएर सुरक्षित राख्ने हो र भोलि झिकेर चलाउने हो
हजुर, अहिले त धितो बिमा म्यान्डेटरी छ नि फेरि ऋणको पनि,
मात्रै हो। हो, अहिले त्यही छ। तर इन्सुरेन्स के हो त भने सर, तपाईँसँग थोरै पैसा भएकोलाई ठुलो जोखिम किन्ने हो, मसँग भोलि यस्तो पर्छ भनेर किन्ने हो भनेपछि तपाईँको पुरानो कम्पनीसँग हो केही होला बोनस चाहिँ होला सर, तर म बोनसलाई मैले चाहिँ हेर्दिनँ सर। हेर्नुहोस् है, मैले बोनसलाई विश्वास गर्दिनँ, म बोनसको लोभले म बिमा गर्दिनँ, म सुविधाको लोभले मात्रै म गर्छु। मलाई सुविधा चाहिएको छ अहिले, मेरो बच्चा बच्ची, म, मेरो घर परिवार र म यो अरूलाई भन्ने पनि यही हो। सुविधा के चाहियो? म दुर्घटना कारणले अशक्त भएँ, मलाई महिनापछि पेन्सन दिन्छ कि दिन्न? मलाई चाहिँ 35वटा घातक रोगमध्ये मलाई कुनै एउटा रोग लाग्यो, मैले यो पैसा पाउँछु कि पाउन्न, हो कि? अर्थात् म त अहिले एकदमै सक्यो, तर म अहिले 60 वर्ष भएँ, नेपालको सरकारले त्यो नियम त दिएको छैन सर, हो कि होइन?
कन्फिडेन्सका साथ बाँच्न सकियो। हजुर हजुर
हो, अब मैले सुन्नुहोस् है सर, म तपाईँलाई भन्दा भन्दै सरकारी बिमामा 3500 तिरेर मेरो 4 जनाको बिमा गरेको छु मैले, त्यो म कति वर्ष भयो मैले सुविधा लिएको छैन, किन म बिरामी नै भएको छैन, म आफै अगण्य छु।
ए हजुर
र मैले प्राइभेट कम्पनीमा भनेको पब्लिक कम्पनीमा मैले प्रत्येक वर्ष 10,000 बुझाउँछु सर, 10,000 हामी 3 जनाको, र चाहिँ 2-2 लाखको मेडिकल इन्सुरेन्स छ र टोटल गरेर 42 लाखको सुरक्षा छ।
ए हजुर ए
त्यो 10,000 पैसा फिर्ता आउँदैन सर, यता 10,000 उता 13 उता 3,000 13,500 मेरो वर्षमा
यो मेडिकल इन्सुरेन्सको त क्लेम लिन धेरै गाह्रो छ भन्छन् नि,
होइन सर, छैन। अब कस्तो छ भनेको तपाईँ ढाँटढुँड गर्नु भएन, ढाँटढुँड गर्नुहुन्छ, म चाहिँ सिधै
होइन? कतिपय अस्पतालमै पनि समस्या छ भनेको यो चाहिँ एकदम जनगुनासो व्यापक आएको छ।
हो। अब चाहिँ
यो विषयमा फेरि अर्को दिन छुट्टै छलफल पनि गर्नु पर्ला, किनभने मेडिकल अधिकारी नै ल्याएर अस्पतालको सञ्चालकलाई नै ल्याएर तपाईँले साँच्चीकै चाहिँ स्वास्थ्य बिमाको क्लेम दिन गाह्रो मान्नु भएको हो भनेर पनि सोध्न सकिएला, होइन?
हो छलफल गर्नलाई यसको लागि हो लगेर हो, एकदमै सर, एकदमै हो। अब मैले के प्रसङ्ग के जोड्न खोजेको छु भने, मानव नयाँ पुरानोको चाहिँ हामीले बोनसको कुरा आयो सर, तपाईँ लगानी त हामीले जहाँ जहाँ पनि गर्न पाइयो सर, तपाईँले के के किन्नुहुन्छ, डिभेन्चर किन्नुहोस्, सेयर किन्नुहोस्, के के किन्नुहोस्, त्यो पैसा बढाउनको लागि आफ्नो पुँजी बढाउनलाई तपाईँले जे पनि गर्न पाउनुभयो। तर म इन्सुरेन्स कुरा गर्दाखेरि पुरानो कम्पनी र चाहिँ नयाँ कम्पनी, पुरानो कम्पनी बोनस यति दिए र नयाँ कम्पनीको बोनस यति थोरै छ भन्नेमा नयाँ कम्पनीमा अरू के के सुविधा छ त, होइन? हो, त्यो चाहिँ हामीले चाहिँ जाँच
होइन, गरेकालाई त भ्रम हुने भयो नि सर। कतिपय जस्तो उहाँहरूलाई एउटा ढुक्क चाहिँ उहाँलाई डाउट कहाँनिर लाग्यो भने कसैको कुनै एउटा कम्पनीमा 5 वर्ष भएको होला, कसैको 3 वर्ष भएको होला, कसैको मेच्योर्ड हुने बेला भएको होला, कसैको 10 होला, कसैको 12 होला, 15 होला, होइन?
छ हो होला, हजुर हो,
कुनै एउटा निश्चित अवधि त उहाँहरूले पैसा तिरिराख्नु भएको होला।
तिरिरहनु भएको छ
नयाँ नयाँ कम्पनी आउँछन्, नयाँ नयाँ पोलिसी ल्याउँछन्, कुनै पुरानो कम्पनीले फेरि आफूले किनेको भन्दा त्योभन्दा बेटर पोलिसी ल्याउँछन्, राम्रा ल्याउँछन्।
हो,
अब किनौँ, कति किनौँ, अघि हामीले क्षमता हेरेर पोलिसी किन्नुपर्छ, बिचमा बिमा छोड्नु भनेको एकदम घाटा हो, यस्तो गर्नु हुँदैन भनेर हामीले भनियो।
एकदमै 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 हो, घाटा हो सर, हुँदैन,
भनेपछि त्यो किसिमको डाउट लाग्नु स्वाभाविक होला, तर अध्ययन बढाउनु पर्यो, पोलिसीबारे जानकारी बढिराख्नु पर्यो।
अध्ययन बढाउनु पर्यो, हो, जानकारी लिनु पर्यो। र मैले चाहिँ के सुविधा छ, जस्तै पहिला लिएँ मैले त्यही सुविधा थियो नि त सर त्यतिखेर। मैले जम्मा 10,000 बचत गर्दा सर 2 लाखको जीवन बिमा मात्रै गरेँ। त्यतिखेर के थियो सर, दुर्घटना कारण मृत्यु भयो भने 2 लाख 4 लाख पाइन्छ, नभए 2 लाख र 2 लाखको बोनस पाइन्छ मात्रै थियो। अहिले के के सुविधा छ भने चाहिँ अहिले दुर्घटना कारणले पेन्सन पनि छ, अहिले सिआई पनि छ, हो कि होइन? हो, त्यसले गर्दाखेरि चाहिँ तपाईँको सुविधाहरू थपिँदै जाने भए।
अब यहाँले सिआई भन्दाखेरि मैले अर्को एउटा औषध आएको प्रश्न पनि सम्झेँ, मैले बिर्सिरहेको रहेछु।
भन्नु सर।
अब सायद यो अन्तिम प्रश्न पनि गरौँ होला, हाम्रो निर्धारित समय पनि लगभग सकिन लागेको छ सर।
हस्, हजुर,
एकजनाले के लेख्नु भएको छ भने, मेरो श्रीमानले ग्रिल बनाउने, वेल्डिङ गर्ने काम गर्नुहुन्छ, जो फलामको काम गर्नुहुन्छ, मैले मेरो श्रीमानको बिमा गरिदिएको छु।
हो हो हो, हजुर,
सायद कुनै एकजना महिलाले राम्रोसँग लेख्नु भएको छ, मैले नाम अहिले ठ्याक्कै सम्झिनँ।
लेख्नु भएको छ, हजुर हजुर,
र उहाँको कामको प्रकृति जोखिम हेरेर मैले गर्दाखेरि चाहिँ अब उहाँले कति एमाउन्टको गर्नुभएको थियो मैले अहिले ठ्याक्कै बिर्सेँ।
एकदम एकदम हजुर हजुर
मैले अरू मानिसले गर्ने भन्दा जोखिमका आधारमा मैले 7,000 प्रति वर्ष चाहिँ जोखिमका लागि मैले बढी पैसा तिरिरहेको छु।
बढी तिर्छ
त्यो जोखिमका लागि तिरिरहेको अतिरिक्तको त मैले रिटर्न पाउँदिनँ, होइन?
पाइन्न,
त्यसकारण उहाँहरू जस्तै व्यक्तिलाई जोखिमको बढी कभर हुने टाइपको पोलिसी बिमा अभिकर्ताले सिफारिस गर्नु पर्थ्यो कि, अथवा उहाँलाई चाहिँ उहाँले जुन किसिमको अतिरिक्त तिरेर सामान्य पोलिसी नै लिएर चाहिँ जोखिमको कभरेज हुने गरी कुनै एउटा पोलिसी लिनुभएको रहेछ भने ठिकै हो।
पर्थ्यो कि।
उहाँ जस्तै अरू धेरै पनि त हुनु होला नि त, उहाँ त एउटा प्रतिनिधि कमेन्ट भयो।
ओके ओके, ल धन्यवाद तपाईँलाई। मैले एउटा भन्छु, अब हाम्रो विद्युत प्राधिकरण छ नि सर, विद्युत प्राधिकरणमा कम्प्युटरमा काम गर्ने सरहरू पनि हुनुहुन्छ त्यहाँ, सर म्याडमहरू हुनुहुन्छ, भित्र बसेर काम गर्नुहुन्छ।
हजुर, हो हो
तर विद्युत प्राधिकरणमा काम गर्ने त्यो के भन्छ सर, त्यसलाई भर्याङ लिएर अनि चाहिँ ठाउँ ठाउँमा पोलमा गाँच्नु पर्ने, हिँड्नु पर्ने बिजुली काम गर्नुहुन्छ कि हुन्न?
हो, प्राविधिक काम
हो, प्राधिकरण काम परेको परेन, उहाँको पेसा विद्युत प्राधिकरण हो, तर चाहिँ दुई ठाउँ परेको परेन।
हो, कामको नेचर फरक छ,
एउटा नन रिस्केबल अफिसमा बसेर गर्ने काम, एउटा चाहिँ रिस्केबल काम।
हो हो,
किनभने अफिसभित्र बसेर काम गर्नु र उहाँ बाहिर हेरेर गर्नुको उहाँको जोखिम बढी भयो। त्यस्तै तरिकाले ट्रक चलाउने र तपाईँको आफ्नो प्राइभेट कार चलाउने, ड्राइभर त ड्राइभरै हो, तर ट्रक चलाउनेको चाहिँ ऊ रिस्की बढी भयो सर।
जोखिम बढी छ।
हो, अनि त्यस्तै गरेर डोजर चलाउनेको जोखिम बढी भयो, हो कि होइन, डोजर। अनि त्यो फायरिङमा काम गर्नेहरूको बढी, अनि कन्स्ट्रक्सनमा काम गर्नेहरूको बढी, जो चाहिँ माथि झुन्डेर अनि कलरहरू लाउनुपर्छ, घरमा काम गर्नुपर्छ नि सर, हो तिनीहरू चाहिँ जोखिम एउटा चाहिँ तपाईँको जोखिम पर्ने र जोखिम नपर्ने चाहिँ एउटा जबहरू हुन्छन् त्यहाँ।
अब त्यो यस्तो जोखिमको त एउटा वर्गीकरण भयो, तर जोखिमको कभरेजका लागि प्रिमियम कम परेर बढी जोखिम लिने चाहिँ पोलिसी के हुन्छ भन्ने पनि एउटा कुरा भयो नि।
हो हो भयो हो मात्रै। अब प्रिमियम चाहिँ त्यो एउटा छ तपाईँको चाहिँ के हुन्छ भने जुन पैसा तपाईँले गर्नुहुन्छ, त्यो बिमा गर्नुहुन्छ, तपाईँले तिरेको पैसा तपाईँले फिर्ता पाउनुहुन्न र तपाईँले बोनस पनि पाउनुहुन्न। जस्तै मैले 2, 4, 4, 5 हजार तिर्छु, मैले पोहोर मात्र गराएँ, एकजनाको 10 लाखको बिमा गराएँ र 10 लाखको लगभग 15 लाखको गराएँ उहाँले, मैले चाहिँ गराएँ र उहाँले चाहिँ 8-10 हजार मात्रै बुझाउनु भयो, हो कि होइन?
हजुर, ए
यदि केही गरी पऱ्यो सबै कभरेज हुन्छ, रिटर्न आउँदैन।
रिटर्न आउँदैन। हजुर, कि चाहिँ त्यो जोखिम मोल्नु पर्यो बिमितले पनि।
रिटर्न आउनलाई के हुनु पर्यो? हो, जोखिम बन्नु पर्यो बिमितले पनि। भनेपछि त्यो तिरेको पैसा आएन सर, त्यो 10 लाखको 15 लाखको पनि बोनस पनि आएन, त्यो पनि फिर्ता आएन। मात्रै कारणवश या दुर्घटनाकाले या नेचुरल्ली मृत्यु, दुर्घटनाको अपाङ्ग अथवा चाहिँ तपाईँको चाहिँ 35 वटा अथवा चाहिँ कतिवटा चाहिँ घातक रोग चाहिँ लागेपछि त्यो पैसा पाउने हुन्छ है।
हुन्छ सर, निर्धारित समय सकियो।
हस् हस्
अब यहाँलाई अन्त्यमा सबै निकाय बढी जवाफदेही बन्नका लागि नियमनकारी निकाय, बिमक संस्था, अभिकर्ता नेटवर्क र बिमित, छोटोमा के बताइदिनुहोस् जवाफदेही बन्ने सवालमा।
हजुर। निकाय, संस्था, अभिकर्ता, बिमित एकदमै जवाबदेही। जुन मैले केही पैसा तिर्छु भने नि सर, मैले एउटा टमाटर किन्दाखेरि त्यहाँ चाहिँ यो कहीँ चोट लाग्छ, किरा परेछ भने हामीले हेर्छौँ भने त्यत्रो पैसा बुझाउँछु र मैले के के सुविधा पाउँछु भन्ने कुरो बिमितले हेर्नु पर्यो पहिलो कुरो त, हो कि? अरू एक नम्बरमा बिमितमै हुनु पऱ्यो नि।
एक नम्बरमा, दुई नम्बरमा
अभिकर्ताले मैले दुई पैसा पाउँछु भन्ने लोभले जथाभावी जे जे आउँछ डबल आउँछ, धेरै जसो अहिले कुरै डबल आउँछ भन्ने छ, डबल आउँछ तैँले यति गर, अरू कुरो हिसाबले डबल आउँछ तैँले पाउँछस् भन्ने चाहिँ त्यो कुरो छ।
बोनसको हिसाब किताबै छैन।
तेस्रो कुरो तपाईँको बिमा कम्पनीले अभिकर्ताहरू जो नियुक्ति हुन्छ कमसेकम पनि उनीहरूले हप्ता 10 दिन 15 दिन उनीहरूले चाहिँ मानौ यो नयाँ अभिकर्ताले यो कन्टेन्ट पढेर आउने र एउटा इक्जाम दिनुपर्छ है फिजिकल्ली भन्ने कारण चाहिँ त्यो एउटा चाहिँ गर्नु पर्यो र चाहिँ तपाईँको दिनु पर्यो एकदमै।
ओ ठिक, सही परामर्श दिनु पर्यो नि।
उनीहरू प्रोफेसनल्ली गर्ने भन्दा त्यो दिनु पऱ्यो नि, जे जे पनि गर्नु भएन नि सर, जे पनि गर्नु भएन।
आफू दुई पैसा आउँछ भनेर जे पनि गर्नु भएन नि त, मलाई यति वर्ष कमिसन आउँछ भनेर त जे पनि गर्नु भएन नि त।
भनेपछि चाहिँ तपाईँको नियमन निकाय बिमा चाहिँ हाम्रो प्राधिकरण छ नि, उहाँहरूले चाहिँ तपाईँको कुन कुन कम्पनीले आफ्नो अधीनमा रहेर कानुनभित्र रहेर कस्तो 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 चाहिँ प्रत्येक वर्ष र चाहिँ तपाईँको क्लेम दिएको छ कि छैन, सुविधा कसले बढी दिएको छ कि छैन, होइन, डिजिटल्ली म्यानुअल्ली चाहिँ तपाईँको रेकर्ड छ कि छैन र चाहिँ उनीहरूले क्लेम दिएको छ कि छैन र चाहिँ हिसाब किताब पारदर्शी गरेको छ कि छैन भन्ने कुरो छ बिमकले, हो कि त्यो चाहिँ गर्नु पर्यो।
प्राधिकरण बिमकले ओके
त्यो चाहिँ जुन नियमन निकाय छ नि, हामी चाहिँ बिमा प्राधिकरण छ, हो कि ल भन्नु त, उनीहरूले प्रत्येक कम्पनीलाई चाहिँ तपाईँको के अरे जुन दिनुपर्ने एउटा कानुनी परामर्श सल्लाह जुन चाहिँ दिनुपर्ने हो प्रत्येक कम्पनीहरूलाई र चाहिँ जुन आधा अद्यावधिक चाहिँ राख्नुपर्ने हो र चाहिँ सुपरभिजन त छ तर त्यही किसिमको छैन।
सुपरभिजन त छ नि, ए,
त्यही किसिमको छैन मेरो ख्यालमा चाहिँ, होइन भन्नु त छैन, वैज्ञानिक छैन त, जुन किसिमको हुनुपर्ने त्यो चाहिँ छैन।
वैज्ञानिक छैन।
अथवा मान्छे मारमा परेका चाहिँ बढी के हो त भनेपछि जुन चाहिँ अहिले स्वास्थ्य बिमा पनि त्यति चाहिँ हेलचेक्र्याइँ गरेर गरिएछ, हो कि ल भन्नु त। मान्छेलाई चाहिँ स्वास्थ्य सम्बन्धी अरू देशमा चाहिँ प्रत्येक देशमा तपाईँको इजरायलमा त तपाईँको 99%ले चाहिँ तपाईँको उ गरेको छ नि, लाइफ हेल्थ इन्सुरेन्स छ, पैसा लागेन मान्छेहरूलाई, हो कि ल भन्नु त।
नेपालमा पनि यो भइदियो कति राम्रो हुन्थ्यो, बाध्यकारी व्यवस्थै भइदिएको भए
त्यो कति राखिन्छ। तर जापानमा तपाईँको 70% सरकारले तिर्दिन्छ, 30% आफूले तिर्नुपर्छ जापानमा है, त्यो पनि त्यहाँ चाहिँ छ। तर म जतिचोटि यात्रा गर्छु विदेशमा, प्रत्येकलाई जो विदेशमा जाँदाखेरि पनि उसले आफ्नो इन्सुरेन्स गरेको छ कि त्यो चाहिँ भएन भने विदेश पठाउनै हुन्न, हो कि त्यो एउटा नियमनकारीले चाहिँ त्यो रुल एन्ड रेगुलेसन त्यो राख्नै पऱ्यो कि प्रत्येक व्यक्तिलाई त्यो राख्नै पऱ्यो।
हुन्छ सर। हामी फेरि पनि सरका अनुभवहरू दिन समय लामै छ होइन, फेरि पनि हामी यस्ता विषयहरू उठान गर्छौँ, सरको अनुभव हामी सेयर गर्दै जान्छौँ।
हजुर हजुर,
हाम्रो स्टुडियोसम्म आइदिनु भयो, हामीलाई माया गरेर हामीलाई हेर्ने दर्शकको चाहिँ प्रतिक्रिया, कमेन्टहरू या जिज्ञासा उप केही हदसम्म सम्बोधन गर्ने प्रयास गरिदिनु भयो, यहाँप्रति हामी आभारी छौँ। धेरै धन्यवाद दिन चाहन्छु सर।
ल हस्, मलाई यहाँसम्म बोलाइदिनु भयो, दुई चारवटा कुराहरू राख्ने जुन एउटा समय दिनुभयो, हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु म, है त।
हस्, thank you.
ल हस्।